यसको पर्यटकीय महत्त्व व्यापक छ।
मलाई लाग्छ यो वीरेन्द्रनगर नगरपालिकाको 16 वडा मध्येको एउटा उत्कृष्ट ठाउँ।
सुर्खेतको वीरेन्द्रनगरको भ्यू देखिन्छ भनेर साथीहरू चाहिँ 9-10 जना यसो रमाइलोको लागि चाहिँ आएको हो।
यति रमणीय ठाउँ सुर्खेत वीरेन्द्रनगर भ्यालीको ऐनाको रूपमा यो ठाउँ रहेको छ।
तर दुर्भाग्य भन्नुपर्छ, यहाँबाट एउटा मनोरञ्जन गर्नका निम्ति त्यहाँ जानुहुन्छ र त्यहाँ सरसफाइमा विकृति सिर्जना गरेर आउनुहुन्छ।
फोहोरहरू जताततै छ, बाटो राम्रोसँग बन्न सकिराखेको छैन, पानीको उचित व्यवस्था छैन। यहाँ यतिजना मान्छेहरू बस्दै गर्दा शौचालय कहाँ जाने अहिले?
खाल्टा हेर्नु, ठाउँ ठाउँमा हामीले खाल्टा खन्ने दबाएको छौँ हामी सिसाहरू।
अब पानीको पनि अलिक अभाव रहेछ होइन। अनि शौचालय पनि एउटा सार्वजनिक शौचालय यहाँनिर भइदिएको भए धेरै टिम आउँदो रहेछ कि दुई चारजना टिमहरू नै देखेँ।
हाम्रो नगरपालिकाले पनि यसमा ध्यान दिनुपर्छ होला र हाम्रो वडा कार्यालयको तर्फबाट पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो लाग्छ।
अहिले यसो हेऱ्यो भने हाम्रो नगरपालिकाले अथवा प्रदेशले पनि हरेक कुराहरू भ्यालीभित्र मात्रै केन्द्रित गर्न खोजेको जस्तो देखिन्छ, जसले गर्दाखेरि चाहिँ पर्यटकीय क्षेत्रहरू पूर्वाधारको अभावमा ओझेल परिरहेका छन्।
त्यो ठुलो खर्चको कुरो पनि होइन, 5-7 लाख रुपियाँ खर्च गर्न सक्ने हो भने र त्यो यहाँबाट उठ्छ पनि, फेरि त्यो गाह्रो पनि हो, म्यानेजमेन्टको स्किलको कुरा हो।
नमस्ते, म अकबर खान। यति बेला म वीरेन्द्रनगर 13मा रहेको जर्बुटा डाँडोमा छु। यसलाई चाहिँ शान्ति पार्कको रूपमा पनि नामाकरण गरिएको छ। समुद्री सतहबाट 1350 मिटर हाइटमा रहेको यो ठाउँ हो। यहाँबाट विशेष गरी वीरेन्द्रनगरको उपत्यका चाहिँ सजिलै हेर्न सकिने भएकाले पनि यो ठाउँ एकदमै रमणीय बनेको छ। यहाँ गर्मी समयमा मात्रै नभएर चिसो समयमा पनि उत्तिकै आन्तरिक पर्यटकहरूको घुइँचो नै लाग्ने गर्छ। विशेष गरी पिकनिक खाने, रमाउने, फोटो खिच्ने, टिकटक बनाउने जस्ता कार्यहरू चाहिँ यहाँ गरिन्छ।
मेरो नाम प्रकाश लामिछाने, म यो वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 को स्थानीय नागरिक पनि। प्रोफेसनल्ली म खास गरी डेभलपमेन्ट कम्युनिकेसनको फिल्डमा काम गर्छु। यो जर्बुटा अब हामी स्थानीय यहीँ नागरिक भएको हुनाले र यो हाम्रो पहिलाको तत्कालीन, अहिले त वीरेन्द्रनगर 13 भयो, साबिकको जर्बुटा गाविसको पहिचान पनि यही ठाउँको नाउँबाट रहेको हुनाले यो हाम्रो लागि बडा इमोसनल प्लेस पनि हो यो, होइन, एक खालको आत्मिक ठाउँ पनि हो। भूबनोटको हिसाबले अग्लो टाकुरामा रहेको। आजभन्दा 100-150 वर्ष अगाडि मानिसहरू सिन्जा उपत्यकाबाट नेपालगञ्ज हुँदै भारत जानको लागि जुन रुट प्रयोग गर्थे त्यो रुट मध्येको यो एउटा यस्तो रुट हो जहाँ चाहिँ मान्छेहरू वासस्थानको लागि प्रयोग गर्थे। र मानव सभ्यताको हिसाबले यो ट्रान्जिट पोइन्ट, जस्तो अहिले भन्दा हटारुबास भनिन्छ, त्यति बेला हाट हिँड्ने मान्छेहरू बस्ने ठाउँ, त्यस हिसाबले मानव सभ्यताको हिसाबले पनि यसको एउटा खालको महत्त्व छ। यो भूबनोटको हिसाबले पनि यहाँबाट वीरेन्द्रनगर भ्यालीलाई अवलोकन गर्नको लागि चारैतिर 120 डिग्रीको एङ्गलमा यसलाई वीरेन्द्रनगर भ्यालीलाई हेर्न पाउने एउटा विशेष ठाउँको रूपमा पर्यटकीय हिसाबले त्यसको पनि महत्त्व छ, होइन। यो नेचुरल टावर हो, वीरेन्द्रनगर भ्यालीलाई हेर्ने प्राकृतिक टावर हो, होइन। त्यस हिसाबले यसको पर्यटकीय महत्त्व व्यापक छ। तर त्यति हुँदाहुँदै पनि जुन हिसाबले यसलाई संरक्षण, सम्वर्धन र यसको चाहिँ नेचुरल टावरको रूपमा रहेको यो ठाउँलाई जसरी विकास गरिनु पर्थ्यो त्यो चाहिँ हुन सकेका छैन। यो अब वीरेन्द्रनगर 12 र 13 को सिमानामा पर्ने ठाउँ हो। दुइटै वडाले मिलेर गर्न सक्ने हो भने अहिले तपाईँ देख्नुहुन्छ यहाँ पिकनिकको माहौल चलिराखेको छ। यहाँ ड्राई पिकनिक आउने अथवा खाना पकाएर खाने गरेको पिकनिक आउने चलन एकदमै बढ्दो छ। यतिकै आएर एकछिन 2-3 घन्टा बसेर जानेहरूको पनि व्यापक छ। तर अब संरक्षण र सम्वर्धन गर्न नसक्दा फोहोरहरू जताततै छ, बाटो राम्रोसँग बन्न सकिराखेको छैन, पानीको उचित व्यवस्था छैन। यहाँ यतिजना मान्छेहरू बस्दै गर्दा शौचालय कहाँ जाने अहिले, होइन? शौचालयको उचित व्यवस्था छैन। त्यो गर्न सक्छ, ठुलो खर्चको कुरो पनि होइन, 5-7 लाख रुपियाँ खर्च गर्न सक्ने हो भने र त्यो यहाँबाट उठ्छ पनि, फेरि त्यो गाह्रो पनि हो, म्यानेजमेन्टको स्किलको कुरा हो।
नमस्कार, म लक्ष्मी शर्मा, मेरो घर चाहिँ बिनौर 5 चिसापानी सुर्खेत। हामी चाहिँ 4-5 जना साथीहरू मिलेर चाहिँ आज चाहिँ विशेष गरी शनिबार बिदाको दिन पनि भनेर यो चाहिँ जरबुटाको डाँडाबाट चाहिँ हाम्रो सुर्खेतको वीरेन्द्रनगरको चाहिँ भ्यू चाहिँ एकदमै राम्रो आउँछ, त्यहाँ जाउँ न त भनेर हामी चाहिँ सल्लाह गरेर यहाँ भ्यू हेर्न आएको हो।
पहिलोपटक आउनुभएको कि?
हजुर, म चाहिँ पहिलोपटक नै एकदमै यहाँ राम्रो लाग्यो। हामी त हिँड्दा आयौँ, झनै राम्रो लाग्यो। यति लामो बाटो हिँडेको पनि थिएन, त्यही भएर पनि रमाइलो लाग्यो। यहाँ आइसकेपछि चाहिँ मलाई चाहिँ खट्केको चाहिँ साथीहरूले पिकनिक खान अरूको टिम देखेँ मैले, टाढा टाढाबाट पानी ल्याएको जस्तो देखेँ। अब पानीको पनि अलिकति अभाव रहेछ होइन। अनि शौचालय पनि एउटा सार्वजनिक शौचालय यहाँनिर भइदिएको भए धेरै टिम आउँदो रहेछ कि दुई चारजना टिमहरू नै देखेँ, सानसानो केटाकेटी पनि आउने रहेछन्। यहाँ चाहिँ खेल्ने हेर्ने ठाउँ जस्तो चाहिँ रहेछ, भ्युजहरू हेर्नलाई चाहिँ राम्रो छ। त्यो सँगसँगै एउटा पार्क पनि भइदिएको भए अझ राम्रो हुने थियो यहाँनिर चाहिँ पार्क बस्नलाई।
मेरो नाम लक्ष्मीप्रसाद लामिछाने, घर चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13। म यो हामीहरूको एउटा लामिछाने बन्धुहरूको एउटा हाम्रो चाहिँ पिकनिक कार्यक्रम थियो। हामीहरूको यो चाहिँ यो जुन पिकनिक स्पोट भन्ने यो ठाउँ छ, यो चाहिँ मलाई लाग्छ यो वीरेन्द्रनगर नगरपालिकाको 16 वडा मध्येको एउटा उत्कृष्ट ठाउँ पिकनिक स्पोटको रूपमा चाहिँ यो चाहिँ अवस्था चाहिँ छ। तर पनि स्थानीय सरकारको बाट अलिकति ओझेलमा परेको चाहिँ हामीलाई यहाँ फिलिङ भएको अवस्था पनि म तपाईँहरूका अगाडि राख्न चाहन्छु। स्थानीय सरकारले यो ठाउँलाई एउटा राम्रो किसिमको चाहिँ मार्गदर्शन दिनका लागि एउटा ठुलो किसिमको एउटा प्रोजेक्ट निर्माण गर्न सक्यो भने मलाई लाग्छ यो वीरेन्द्रनगर नगरपालिका 14 नम्बर वडाबाट हेर्ने जुन हाम्रो चाहिँ वीरेन्द्रनगर नगरपालिका जुन सिन छ त्योभन्दा धेरैभन्दा धेरै उपयुक्त ठाउँ चाहिँ छ र यति हुँदाहुँदै पनि चाहिँ यो ठाउँ चाहिँ ओझेलमा परेको चाहिँ देखिन्छ र यसले गर्दा मलाई अलिकति दुःख चाहिँ महसुस चाहिँ भएको छ।
ए नमस्ते, मेरो नाम चरित्रा केसी, मेरो घर चाहिँ वीरेन्द्रनगर 11। आज चाहिँ हामी यहाँ यो जर्बुटाको डाँडा एकदमै राम्रो रमणीय छ, सुर्खेतको वीरेन्द्रनगरको भ्यू देखिन्छ भनेर साथीहरू चाहिँ 9-10 जना यसो रमाइलोको लागि चाहिँ आएको हो। ड्राई पिकनिक खाने, त्यसपछि चाहिँ अब नाचगान गर्ने, त्यसपछि फोटोसोटो खिच्ने जाने। मलाई राम्रै लाग्यो, तर यहाँनिरको चाहिँ हेर्दाखेरि चाहिँ अलिकति मलाई सुधार गर्नुपर्ने पक्ष के लाग्यो भने चाहिँ यो फोहोरहरू चाहिँ एकदम खाएपछि यो व्यवस्थित जसले खान्छ नि पिकनिकमा आइसकेपछि खाएपछि यो फोहोरहरूलाई चाहिँ आफैले व्यवस्थापन गरिदिनु पर्ने जस्तो देखियो। किनभने एकदमै यो फोहोरहरू जताकतै छरपट्ट छ कि अलिकति चाहिँ त्यो अलिक मलाई चाहिँ राम्रो लागेन त्यो चाहिँ। अनि टोयलेटहरू पनि हुन त बिस्तारै होला होइन, तर सबभन्दा चाहिँ यो फोहोर चाहिँ व्यवस्थापन गर्नुपर्ने, जो मान्छे आउँछ उसले खाएपछि आफै सफा गरिदिनु पर्ने यो चाहिँ रहेछ जस्तो लाग्यो।
म खगेन्द्र प्रसाद शर्मा, यही वीरेन्द्रनगर 13 जर्बुटावासी। साह्रै छाडा भएर हामीले यहाँ चाहिँ अब 2-4 घर भयौँ यहाँ। अब यहाँ बस्नको लागि पनि गाह्रो गाह्रो भयो। अब ठाउँ उग्रिएको, अब कसैले नाउँ गर्नु छैन। त्यो साह्रै विथिति भएपछि हामीले चाहिँ अब केही घेरबार गरौँ, केही चाहिँ संरक्षण गरौँ, डाँडो ठिक छ, हाम्रो यो आँखा यो वीरेन्द्रनगरको चाहिँ मेन रोड भन्न चाहिँ सब ठाउँ ठाउँमा हामी गयौँ सब निकायहरूमा। अब आवश्यक भनेको एउटा शौचालय, एउटा खानेपानीको धारा, दोस्रो एउटा चाहिँ तेस्रो एउटा टरस जस्तो कि यो लहरो चाहिँ काजोहरू चाहिँ जलायौँ। खाल्टा हेर्नु ठाउँ ठाउँमा हामीले खाल्टा खाने, खाल्टा खाने दबाएको छौँ हामी सिसाहरू। यो सिसा लगेर फाल्ने ठाउँ पनि छैन। त्यसपछि अब यसको पानी धारा र सर शौचालय एउटा भइदिएको भइदिए भए त्यो भएपछि हामीले केही यहाँ एउटा चाहिँ एउटा पाले के राखेर त्यसलाई केही यसो चाहिँ मैलाबारी दिएर हामीले केही गर्न सक्थ्यौँ।
नमस्कार, मेरो नाम कल्पना लामिछाने, मेरो घर चाहिँ वीरेन्द्रनगर 13 करेखोला सुर्खेत। यो ठाउँ चाहिँ राम्रो छ। यहाँदेखि चाहिँ सुर्खेतको सबै तल भ्यालीहरू देखिन्छ।
मेरो नाम चाहिँ राजन बराइली हो। मेरो चाहिँ बसाइ वीरेन्द्रनगर सुर्खेत वडा नम्बर 6 मा छ है। व्यवसाय छ। अनि हजुरको हामी हिजो पिकनिक आएको, हिजो राति आएको। हिजो राति आउँदाखेरि चाहिँ सबै कुरा ठिक छ। समस्या अलिकति पानी अनि अरूको सरसफाइ होइन, अनि अलिकति बत्तीको चाहिँ अलिकति समस्या छ। त्यति भएपछि चाहिँ यहाँकोलाई घुम्न बस्नको लागि एकदमै रमाइलो छ।
धन्यवाद लामिछाने। मेरो घर चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13मै पर्छ र म वडा कार्यालयमा अहिले कर्मचारीको रूपमा पनि कार्यरत छु। हाम्रो चाहिँ नमुना ठाउँ पनि हो। यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्नको लागि हामीले चाहिँ धेरै कुरामा लागि परेका छौँ होइन। तर यहाँ बाहिरबाट आउने व्यक्तिहरूले चाहिँ धेरै नै विथिति गर्ने र फोहोर मैलालाई चाहिँ व्यवस्थापन नगर्ने, एउटा यो हाम्रो नगरपालिकाले पनि यसमा ध्यान दिनुपर्छ होला र हाम्रो वडा कार्यालयको तर्फबाट पनि अलिकति ध्यान दिनुपर्छ होला जस्तो लाग्छ। यो विषयमा चाहिँ हामीले धेरै पटक मिटिङमा पनि कुरा उठाइरहेछौँ र यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो पहिल्यैदेखिको पनि एउटा योजना हो।
नमस्ते, म बालकृष्ण सुनार, घर चाहिँ मेरो यहीँ बिनापा 13, यही जर्बुटा डाँडाको काखैमा चाहिँ पर्दछ। वास्तवमा जर्बुटा डाँडो अत्यन्त रमणीय ठाउँ पनि छ, अत्यन्त ऐतिहासिक ठाउँ पनि हो र अहिले यो विशेष त यो कोभिड पछि यसको चाहिँ प्रचार प्रसार चाहिँ व्यापक पनि भएको छ। धेरै आन्तरिक पर्यटकहरू शनिबारको दिन त 400-500 नै आउने पनि गर्नुहुन्छ र यसका सँगसँगै यहाँ तपाईँ केही समस्याहरू पनि देखिएका छन्। यति रमणीय ठाउँ सुर्खेत वीरेन्द्रनगर भ्यालीको ऐनाको रूपमा यो ठाउँ रहेको छ र अत्यन्त राम्रो तरिकाले निहाल्न सकिने लेकबेसीका केही क्षेत्रहरू र वीरेन्द्रनगरसँग जम्मा 4.5 किलोमिटरको दूरीमा रहेको यो ठाउँ अत्यन्त ऐतिहासिक पनि छ, अत्यन्त पर्यटकीय पनि छ। यसलाई विशेष त स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसलाई चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ। र सबभन्दा पहिला यसको तपाईँ चाहिँ गुरु योजना, यसको प्लानिङ राम्रो तरिकाले चाहिँ गराएर र यसको तपाईँको चाहिँ गर्न सकियो भने जस्तो टोयलेटको कुरा, त्यसपछि तपाईँ चाहिँ प्रतीक्षालयका कुराहरू, खानेपानीका कुराहरू यो गर्ने भने यो सुर्खेतको तपाईँ चाहिँ काँक्री बिहार बुलबुले भन्दा पनि यसलाई एउटा पिकनिक स्पोटका रूपमा र यसलाई भ्यालीलाई निहाल्ने अत्यन्त रमणीय रूपमा यसलाई चाहिँ विकास गर्न सकिन्छ। र पछिल्लो चरणमा त यहाँ तपाईँ चाहिँ क्याम्प फायर पनि गर्ने, साँझ तपाईँ चाहिँ मान्छेहरू आउने बस्ने पनि चाहिँ गरेका छन्। फोहोर यत्रो त्यत्रो पनि भएको छ र शान्ति सुरक्षाको कुरा पनि अब तपाईँ चाहिँ यसलाई गर्नुपर्छ जस्तो लाग्छ। मान्छे आइसकेपछि यसलाई सुरक्षाका हिसाबले पनि आफू गर्न चाहन्छ। एउटा तपाईँ चाहिँ प्रहरी बिट पनि यहाँ भइदिएको भए अझ मान्छेलाई तपाईँ चाहिँ ढुक्कका साथ आउने, तपाईँ चाहिँ आगन्तुकहरूलाई, बस्ने पर्यटकीयहरूलाई, साँझ बस्नेहरूका निम्ति पनि अत्यन्त चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। धन्यवाद।
यो ठाउँको विकास यो ठाउँका लागि मात्रै होइन, सुर्खेत लगायत कर्णाली प्रदेशका लागि पनि अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
नमस्कार, म दिपेन्द्र कोइराला, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष। अब हामीले चाहिँ त्यहाँ करिब करिब हामी निर्वाचित भइसकेपछि त्यो जरबुटालाई एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनुपर्छ र जुन हिजोको जर्बुटा गाविस सोही जर्बुटा क्षेत्रको नामबाट रहेको गाविसको पहिचानका निम्ति पनि त्यो पर्यटकीय क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ वन मार्फत र प्रदेश सरकार मार्फत वडा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 को समन्वयमा 3 वर्ष लाएर करिब 40 लाखको त्यो कम्पाउन्ड र गेट निर्माणको काम हामीले सम्पन्न गरेका छौँ। हाम्रो माग चाहिँ वीरेन्द्रनगरले पनि वीरेन्द्रनगर नगरपालिका अर्थात् स्थानीय सरकार, हाम्रो सरकारले त्यो जरबुटालाई एउटा अपनत्वको रूपमा लियोस् र यसो सरसर्ती हेर्दै गर्दा हाम्रो अहिले पर्यटकीय केन्द्र भनेर गढीलाई मात्रै जोड दिएको देखिन्छ। गढीमा जाँदै गर्दा वीरेन्द्रनगर उपत्यकाको एक साइड मात्रै देखिन्छ भने हामी जर्बुटा गयौँ भने पुरै क्षेत्र देख्न सकिन्छ र वीरेन्द्रनगर नगरपालिकाको सदरमुकामदेखि एकदम नजिकको छोटो दूरीको एउटा रमणीय गन्तव्य भएकोलाई एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्नका निम्ति हामीले वडाको पाटोबाट गर्न सक्ने हरसम्भव प्रयत्न गरेका छौँ। यो वर्ष पनि हामीले बजेट प्लानिङ गर्नका निम्ति वनमा अथवा पूर्वाधार विकास निर्देशालयमा बजेट माग गरेका छौँ र हाम्रो पहिले अबको तत्काल कम्पाउन्ड पश्चात त्यसको तत्काल आवश्यकता भनेको त्यहाँभित्र एउटा पानीको व्यवस्था छैन, पानी व्यवस्थापन गर्ने, एउटा शौचालयको व्यवस्थापन गर्ने, प्रतीक्षालय निर्माण गर्ने र हाम्रो त्यो प्रवेशद्वारमा चाहिँ अलिकति थोरै भए पनि शुल्क त्यसलाई व्यवस्थापन गर्नका निम्ति शुल्क लिने खालको हाम्रो प्लानिङ चाहिँ त्यो हो। अब लागिरहेछौँ, कतिसम्म सम्भव हुन्छ ट्याक्कै हामीले भन्न सक्ने अवस्था त छैन। जे होस् हामी हाम्रो कार्यकाल सकिँदासम्म त्यहाँ ती पूर्वाधारहरू निर्माण गरिसक्छौँ कि भन्ने हाम्रो प्रयत्न चाहिँ रहिरहेको छ। अब तपाईँकै यही तपाईँ मार्फत त्यहाँ जाने हाम्रो आन्तरिक पर्यटकहरूलाई हामीले पटक पटक त्यहाँ सरसफाइ गरेका छौँ र फोहोर व्यवस्थापनको निम्ति हामीले विभिन्न स्थानमा खाडलहरू पनि त्यहाँ निर्माण गरेर छोडिदिएका छौँ। तर दुर्भाग्य भन्नुपर्छ, यहाँबाट एउटा मनोरञ्जन गर्नका निम्ति त्यहाँ जानुहुन्छ र त्यहाँ सरसफाइमा विकृति सिर्जना गरेर आउनुहुन्छ, जसका कारणले गर्दाखेरि अहिले यसो हेऱ्यो भने वीरेन्द्रनगर नगरपालिका पर्यटकीय क्षेत्रका सँगसँगै त्यो जर्बुटा एउटा डम्पिङ साइटको रूपमा पनि परिणत हुन्छ कि भन्ने हामीलाई लागिरहेछ। हामी पटक पटक सरसफाइ गर्छौँ अनि यताबाट जानेहरूले अव्यवस्थित तरिकाले त्यो फोहोर जताततै फ्याँकिदिँदाखेरि हामीलाई एउटा ठुलो समस्या चाहिँ त्यो भएको छ। प्रदेश सरकार नगरपालिकामा यसका विषयमा छलफल त धेरै पटक उठेको छ, धेरै कुराहरू पनि भएको छ। तर सरसर्ती हेर्दै गर्दा अब अहिले यसो हेऱ्यो भने हाम्रो नगरपालिकाले अथवा प्रदेशले पनि हरेक कुराहरू भ्यालीभित्र मात्रै केन्द्रित गर्न खोजेको जस्तो देखिन्छ, जसले गर्दाखेरि चाहिँ ती पर्यटकीय पूर्वाधारहरूका अभावमा, पर्यटकीय क्षेत्रहरू पूर्वाधारको अभावमा ओझेल परिरहेका छन्। तैपनि हामी त्यसलाई व्यवस्थित गर्न निरन्तर प्रयत्नशील लागिरहेका छौँ।
जर्बुटा डाँडाको शान्ति पार्कलाई साँच्चीकै शान्त, रमणीय र पर्यटकीय बनाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसमा विशेष ध्यान दियोस् भन्ने हाम्रो अनुरोध छ। साथै आजको कार्यक्रम तपाईलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको कार्यक्रमबाट प्राविधिक रूपमा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अकबर खान पनि बिदा हुन्छु। नमस्ते,